सम्पूर्ण दर्शकमा नमस्कार, म गणेश भट्टराई उपस्थित भएको छु। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ ओरिजिनल खबर। ओरिजिनल खबर हेर्ने दर्शकको लागि भिडियो बनाउन म अहिले अछाम जिल्लामा छु। केही समय यतादेखि म पश्चिमका केही जिल्लाहरूमा घुमिरहेको छु र मैले यहाँका विभिन्न प्रकारका भिडियोहरू बनाइराख्दाखेरि चाहिँ मैले बाटोमा हिँडिराख्दा एकजना बुवाले चाहिँ यसरी भेडा चराइराखेको मैले देखेँ तलपट्टि र अलिकति अनौठो लागेर चाहिँ मैले भिडियो बनाउँदैछु। र यो कसरी कहाँबाट ल्याउनु भएको यो भेडाहरू, कहाँबाट आउनुभएको, उहाँको गाउँ कता हो, यो कुराहरू आज सोध्नेछु। अलिकति फरक हुनसक्छ यो भिडियो, पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट र सेयर गरिदिनु होला। यसरी भेडाको यो एउटा कसरी पालिन्छ यो भेडाको बारेमा अलिकति सोध्नेछु म, र कहाँबाट आउनुभएको, कसरी ल्याउनु भएको, यो कुराहरू सोध्नेछु। आज म तल गएर बुवासँग कुराकानी गर्नेछु र यहाँ दाईहरू पनि हुनुहुन्छ छेउमा, साना बाबुहरू पनि हुनुहुन्छ, म सबैलाई देखाउन चाहन्छु। र हजुरकै भेडाहरू हुन् ती?
हजुर।
ए, तल चाहिँ बुवा बसिराख्नु भएको रहेछ नि।
हजुर।
अब कुराकानी गर्नुपर्छ है त तल गएर, हुन्छ?
हजुर। हजुर।
र एकदमै खुसी लाग्यो यसरी यस्तो पहाडमा हिँडिराख्दाखेरि चाहिँ विभिन्न कुराहरू देखिन्छ र यो कुराहरू देखाउन, दर्शकलाई देखाउन पाउँदाखेरि म एकदमै खुसी छु। पक्कै पनि सब्सक्राइब गरेर ओरिजिनल खबरमा जोडिनु होला। हामी यस्तै फरक भिडियोहरू प्रस्तुत गर्नेछौँ। अब भने म तल गएर चाहिँ केही कुराकानी गर्नेछु, मसँगै रहनुहोला। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकवृन्द, अछाम जिल्लाको मार्कु गाउँबाट अलिकति अगाडि आइसकेपछि मैले बाटोदेखि अलिकति तलतिर चाहिँ यसरी भेडा चराइराख्नु भएको एकजना बुवालाई भेटेँ। यति धेरै भेडाहरू चाहिँ रहेछन् उहाँका, भेडा र बाख्रा पनि रहेछन् यहाँ। र म यहाँ केही दाईहरू हुनुहुन्छ, उहाँलाई केही सोध्छु उहाँहरूको बारेमा। दाई नमस्कार।
नमस्कार हजुर।
ए, यहाँ तल मैले आउँदा आउँदै बाइकमा आउँदै थिएँ, भेडा चराइराखेको एकजना बुवा देखेँ कि, भेडा र बाख्रा।
हजुर।
यहाँ सधैँ चराउन आउनुहुन्छ कि उहाँ आज आउनुभएको कि के हो यो?
यो हजुरको माथि हिउँ पर्दाखेरि अनि यहाँसम्म पानीमा ल्याएको छ।
भनेपछि घर चाहिँ कहाँ हो त उहाँको?
हाम्रो बाजुरा हजुर।
तपाईँको बाजुरा हो?
हजुर।
ए, हजुरको बुवा हो क्या हो?
अँ, बुवा हुन्छ।
हजुरको बुवा?
हजुर।
ए, बाजुरा हो घर चाहिँ।
हजुर।
अनि बाजुराबाट यहाँ आउनुभएको?
हजुर।
ए, किन उहाँ चाहिँ अब जाडो पलाउन थाल्यो, अब हिउँ पर्छ उहाँ?
हजुर।
ए, हिउँ परेको बेला यतै बस्नुहुन्छ तपाईँहरू?
हिउँको लागि केको लागि।
कति टाढा हो यहाँबाट देखिन्छ तपाईँहरू बस्ने डाँडा?
हजुर।
कता हो बाजुरा?
लास्ट डाँडा देखिन्छ हजुरको, उ त्यो लास्टको।
यतापट्टि?
अँ, ऊ त्यो पहिलोभन्दा अलि अगाडि माथिको लास्टको डाँडा।
ए, हजुरको नाम चाहिँ?
मेरो नाम चन्द्र भोगटी।
चन्द्र भोटे बोगटी।
भोगटी।
ए, तल बुवासँग कुरा गर्न जान्छु, जाउँ न त ल, हजुर पनि जानु।
हजुर।
सानो नानीहरू चाहिँ को हजुरको छोराछोरी हुन्?
हजुर, अनि कोही मान्छे कोही।
ए हुन्छ है त। यो ब्याग यहीँ राख्दा फरक नपर्ला है। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ यति धेरै भेडा र बाजुराबाट चाहिँ अब जाडो पलाउँदै गएपछि चाहिँ उहाँ हिउँ पर्दो रहेछ र यहाँ लिएर आउनु हुँदो रहेछ उहाँहरूले। यसरी देख्न सक्नुहुन्छ भेडाहरू चाहिँ यसरी बसिरहेछन्। म चाहिँ यहाँ कतिवटा होला नि यहाँ?
200सम्म होला हजुर।
200वटा?
हजुर।
आम्मामा, धेरै रहेछ त। ए, अनि तपाईँहरू यसरी यहीँ खाना बनाउनुहुन्छ?
हजुर। हजुर।
ए, यहीँ खाना बनायो खायो। अनि अब यहाँ जग्गामा अनि अरूले कराउनुहुन्न? यो कसको जग्गा हो यो?
यो यहाँ गाउँकै हो हजुरको।
ए, केही भन्नुहुन्न यसरी बस्दाखेरि?
एक हजुर, एक दिनको लागि खुल्लै हुन्छ हजुर।
ए, अनि त्यसपछि कता जानुहुन्छ अब तपाईँहरू?
अब हामी डोटीतिर जाउँ कि हजुर।
यही भेडा लिएर?
हजुर।
अनि उहाँ लिएर अनि यसलाई बेचेर आउनु पऱ्यो पछि?
नै हजुरको यो पाल्नसम्म मात्रै हो।
ए, यता घुमाउँदै लिएर हिँड्नु।
हजुर।
अनि जब घर, अनि कहिले फर्किनुहुन्छ घरतिर?
घरतिर वैशाखतिर फर्किन्छ, चैततिर फर्किन्छ हजुर।
चैततिर फर्किनु पऱ्यो।
हजुर।
ए, त्यति चाहिँ यो भेडा लिएर हिँडिराख्ने?
हजुर। त्यहाँ ठाउँमा पुगेपछि अनि खर्च पैसाहरू पेमेन्ट गरेर हजुर,
ए, पेमेन्ट भन्नाले?
पैसाहरू भरेर गाउँमा अनि हामी चाहिँ।
ए, के यो बेच्दै बाटोमा कसैले किन्छु भन्नु भने बेचिदिनुहुन्छ?
हजुर, कोही बेच्दैन, कमजोरहरू बेच्छु हजुरको, अरू
अनि यसलाई कहाँ बेच्नु त?
यिनलाई लिन्छन् हजुरको यो काटी खानको लागि।
जहाँ पनि लिन्छन्।
हजुर।
अनि यसलाई बेचेरै तपाईँहरूको आम्दानीको स्रोत यही हो?
हजुर, यही हो।
ए, अनि उहाँ गाउँमा चाहिँ कतिवटा यी सबै लिएर आउनुभयो कि केही छोड्नु भएको छ उहाँ?
नै, यो चाहिँ सबै लिएर आयो।
त्यहाँको सबैजना गाउँलेहरू यतै आउनुहुन्छ यसरी भेडा पाल्नेहरू प्राय?
पाठाहरू हुनेवालाको आउँछ हजुरको। आधा चाहिँ खेती गर्छन् है, खेती किसान गर्छन्, आधा भेडा चाहिँ लिएर आउँछ।
ए, त्यसो भए के के फल्छ नि तपाईँहरूको गाउँमा?
हाम्रो गाउँमा स्याउ फल्छन्, आरु फल्छन्, चुली फल्छन्, खुलुङ फल्छन् हजुर, सबै।
ए, स्याउ फल्ने बेला चाहिँ कहिले हो?
स्याउ फल्ने भदौमा हजुर।
ए ल, एकचोटि म यसो घुम्छु ल खिचेर यसरी।
हजुर
ए भेडा बाख्राहरू सबै छन् है।
हजुर।
सबैभन्दा ठुलो चाहिँ कुन छ यहाँ?
सबैभन्दा ठुलो एउटा होला हजुरको।
के जातको भेडा हो यिनीहरू?
हजुर
यो यिनीहरू भेडै हो नि।
हजुर, यिनीहरू भेडा हुन्, यिनीहरू च्याङ्ला हुन्।
अनि यो काटी के अरे यसको हुन्छ नि, यो उल बनाउँछन् नि डोरीहरू के के काटिसकेको छ यिनीहरू?
हजुर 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 हजुर, काटिसकेँ। हजुर
ए सबैभन्दा ठुलो चाहिँ यो चाहिँ काटिसकेर यस्तो भएको हो।
हजुर
ए यसरी हिमालबाट चाहिँ जाडोको समयमा बिस्तारी बिस्तारी पहाडको जिल्लाहरूमा उहाँहरू आउनुहुँदो रहेछ। ओहो, डराउँछन् कि क्या हो? यिनीहरूलाई एक ग्रुपमै बनाउन चाहिँ मिल्छ मिल्दैन अहिले?
हजुर
हजुर हुन्छ नि। यसरी हिमालबाट झरेर यहाँ अब पछि चैतमा मात्रै फर्किनु हुने रहेछ उहाँहरू। ए त्यो चाहिँ सबैभन्दा ठुलो हो?
हजुर।
ए कति केजीसम्म होला यो?
यो पुग्छ हजुरको 40सम्म पुग्छ हजुर।
40 केजी। ए कति पर्छ त्यसलाई?
यसलाई पर्छ हजुरको 20सम्म,
कति?
20,000।
20,000? ए अब यता छेउमा बुवा हुनुहुन्छ। बुवा नमस्कार।
हजुर नमस्कार।
ए के गर्दै हुनुहुन्छ?
भइसकेको छैन हजुर।
सिउनु भएको?
हजुर।
हजुरको नाम चाहिँ?
अब साङ्बु गुरुङ भयो।
स्याम्बु। ए यसरी भेडा लिएर आउनुभएको रहेछ। अब कहाँसम्म पुग्ने?
कहाँसम्म हुने हो अब यो डाँडाबलतिर पल्तिर कहाँ हुने हो।
ए अनि खाना खानुभयो?
खाना खाइहाल्यो।
बिहानै खानुभयो? ए पर बनाउँदै हुनुहुन्छ होला। उहाँ बनाउने चाहिँ को हुनुहुन्छ उहाँ?
हाम्रो त्यो श्रीमती भयो।
ए हजुरको श्रीमती। ए आमा सामान त यति धेरै बोक्नुहुन्छ, कसले बोक्छ यो सामान?
यी भेडालाई पुग्छ हजुरको।
भेडालाई नै बोकाउनुहुन्छ? ए के के सामान लिएर हिँड्नु भएको छ नि त्यहाँ?
त्यहाँ अब आफ्नोलाई दाल तरकारी खानपिन यताउति धुलो पिठोहरू भन्नुपर्छ।
ए सबै बोकेर हिँड्नु पऱ्यो है। उहाँ चाहिँ बस्नै सकिँदैन जाडोको बेला?
उहाँ चाहिँ अहिले एक महिनासम्म जाडो हुन्छ हजुरको, पुसको महिनासम्म, पुस मङ्सिरसम्म अनि हिउँ पर्छ मेघ आएपछि।
अँ
अनि त्यहीको लागि 2 महिनाको लागि हजुरको हामी असममा आउन कारण त्यही हो।
ए त्यहाँ चाहिँ बस्नै सकिँदैन त्यो बेला जाडो भएर।
हजुर, यहाँतिर अनि गाउँतिर खर्च पैसा नहालेर चराउ चराउको लागि 3-4 महिना हामी असमतिरै काट्छौँ।
अँ ए अछामतिरै बस्नुहुन्छ होइन त?
हजुर।
ए अनि उहाँ यासा गुम्बा पनि पाइन्छ त्यता तपाईँहरूकोतिर?
नै यहाँ पाइँदैन हजुरको, उता उहाँतिर पाउँछ, बझाङतिर पाउँछ हजुर।
के अरे ठाउँको नाम चाहिँ के भन्छ त्यहाँ?
हाम्रो पाण्डु छ।
पाण्डुसेन।
हजुर,
ए हिँडेर कति दिन लाग्छ यहाँबाट जान?
यहाँबाट हिँडेर त मान्छेलाई त एक दिनमा पुगिन्छ हजुरको, गाडीमा गएपछि
ए गाडीमा चाहिँ कति लाग्छ?
एक दिनमा पुगिन्छ।
ए एक दिनमा पुगिन्छ है।
हजुर, आज बिहान बसमा गएपछि उहाँ खानामा पुगिन्छ 12 बजी।
ए तपाईँहरू चाहिँ कति दिनमा, एक दिनमै आउनु? यहाँ कहिले आउनुभएको? यहाँ
आज हामी हिँडेको त भयो हजुरको आज 7 दिन भयो।
7 दिन भयो हिँडेको?
हजुर, पाहाडसँग बिस्तारै हिँड्नुपर्छ।
ए अँ त्यही त, भेडाहरूसँग हिँड्नु पऱ्यो होइन त?
हजुर
जहाँ पुग्नुहुन्छ नि त्यहीँ यसरी खानु बसो खायो होइन त?
हजुर।
सुत्न चाहिँ?
सुत्न चाहिँ अनि यी कपडाहरू ल्याएको छन्,
अनि पानी पऱ्यो भने?
पानी पऱ्यो भने पाल हालेको छ, पाल ल्याएको छ।
ए पाल हालो बस्यो।
हजुर, भेडाहरू बाहिरै हजुर।
अनि भेडाहरू चाहिँ बाहिरै, उनीहरूलाई पानीले केही हुन्न?
अँ, उनलाई त पानीको त केही फरक पर्दैन।
ए
यी जात भनेको बाहिरै हजुर, जहिले पनि
हजुर। यिनीहरूलाई अहिले एकै ठाउँ बोलाउन मिल्छ मिल्दैन?
बोलाउनु मिल्छ।
बोलाउन सक्नुहुन्छ अहिले कि अब घाम तापिरहेछन्?
अँ, घाम त अर्को पैसा
एकै ठाउँ बोलायो भने चाहिँ म एकै ठाउँ बसेको फोटो खिच्थेँ भनेर नि।
यो तलतिर जानु।
हुन्छ।
नानुको नाम चाहिँ के हो? हजुर? भक्ति। ए, कति वर्ष पुग्यो नि नानी? कति? थाहा छैन? 5 वर्ष पुग्यो। ए, बोलाउँदा त आउने रहेछन्। भेडा त एकै लयमा हिँड्छन् होइन? हजुर पनि तल जानुहोस् त, बोलाउँदा हिँड्दैलाई। अहिले 200 वटा छ है यहाँ। हरेक दिन गर्नुहुन्छ?
हजुर, बेलुका बिहान, बेलुका बिहान गर्नुहुन्छ।
ए, बेलुका बिहान गर्नु पऱ्यो है। ए,
आएको थाहा हुँदैन।
त्यही त, हरायो भने त फेरि कहिले काहीँ हराउँछ?
गाह्रो लाग्छ। हराउँछ हजुरको।
7 दिनमा हराएको हराएन अस्ति आउँदा?
हजुर।
अस्ति 7 दिन भयो नि त आएको, हरायो कि हराएन?
हजुर। हराएको छैन अहिलेसम्म त।
ए,
अब हराउँछन् सर, कहिले बाघले खान्छ, स्यालले खान्छ, यसले नखानेको चिज के छ?
त्यही त। ए, एकदमै खुसी लाग्यो तपाईँसँग यसरी कुरा गर्न पाएँ कि।
हजुर।
र सम्पूर्ण दर्शकलाई आजको यो भिडियो चाहिँ बाजुराको जुन चाहिँ हिउँ पर्ने ठाउँबाट चाहिँ उहाँहरू चाहिँ जाडोको बेला चाहिँ यता आउनुहुँदो रहेछ र साथैमा भेडा लिएर आउनुहुँदो रहेछ यहाँ। अब वैशाखमा मात्रै उहाँहरू फर्किनु हुने रहेछ भनेपछि चैत वैशाखमा मात्रै फर्किनु हुने रहेछ। यो चाहिँ अलिकति अब जाडोमा धेरै नै चिसो भएको कारणले चाहिँ उहाँहरू चाहिँ यता घुम्न पनि निक्लिने अनि चिसो सकेपछि चाहिँ आफ्नो घर फर्किने गर्नुहुँदो रहेछ। र आज यही भिडियो प्रस्तुत गरेको थिएँ। कस्तो लाग्यो पक्कै पनि आफ्नो प्रतिक्रिया दिनुहोला। कसले यो कुराहरू थाहा पाउनु भएको थियो त्यो कुराहरू पनि कमेन्टमा लेखिदिनु होला। कतिलाई थाहा नहुन सक्छ यस्तो खालको कुराहरू र त्यो कुराहरू पनि तपाईँले लेखिदिनु होला। यसरी भेट्न चाहनुहुन्छ, यस्तो हेर्न चाहनुहुन्छ भने तपाईँले अछाम जिल्लामा चाहिँ जाडोको समयमा आउनुभयो भने हुने रहेछ। र अब भने चाहिँ यो भिडियोबाट बिदा हुन्छु। यस्तै खालको फरक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर बस्नुहोला। हामी यस्तै फरक भिडियोहरू हाल्नेछौँ। आजको लागि चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।